दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन र त्यो निर्वाचनको माहौल अहिले देशभर नै सुरु भइसकेको छ, गर्मागर्मी सुरु भइसकेको छ, सरगर्मी चुनावको सबैतिर लागिसकेको छ, छाइसकेको छ। मौसम बाहिर चिसो भए पनि चुनावी माहौलले देश यतिखेर तातिएको छ। नेताहरू आफ्नो चुनावी क्याम्पेनमा लागिसकेका छन्, घर दैलो पनि सुरु गरिसकेका छन् र चर्चा परिचर्चा र यतिखेर सामाजिक सञ्जालहरूको बहसहरू हेर्ने हो भने नयाँ भनाउँदा शक्तिहरूको वर्चस्व निकै हाबी भइरहेको हो कि भन्ने खालको विश्लेषण पनि भइरहेको छ। खासमा के हो त? यस्तै हो अथवा यसको यथार्थ फागुन 21 को नतिजाले बेग्लै लिएर आउँछ? यी लगायतको विषयमा आज हामी प्राइम संवादमा कुराकानी गर्नेछौँ र संवादको निम्ति मसँग मेरो पाहुनाको रूपमा हुनुहुन्छ लेखक एवं नेकपा एमालेको केन्द्रीय सदस्य समेत रहनुभएकी डाक्टर टीका।
टिका।
डाक्टर साहब स्वागत छ।
नमस्ते हजुर।
अब डाक्टर टीका ढकाल, कुराकानी सुरु गरौँ। अब तपाईँ आफूलाई बुद्धिजीवी समाजको एक प्रतिनिधि पनि भन्नुहुन्छ होइन? तपाईँ लेखक पनि हुनुहुन्छ, विभिन्न समाजको कुराहरूमा विश्लेषण पनि गर्नुहुन्छ, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ। तपाईँहरूको लेखहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेकै हुन्छन्, त्यहाँबाट पाठकसँग तपाईँ रुबरु पनि हुनुहुन्छ। तपाईँ आफूलाई बुद्धिजीवी समाजको एउटा प्रतिनिधिको रूपमा पनि आफूलाई उभ्याउनुहुन्छ, तर तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर,
एउटा कुनै पार्टीको राजनीतिमा सक्रिय व्यक्ति समाजको न्युट्रल आवाजको रूपमा कसरी मान्छेले पत्याउन सक्छ? पहिला त्यहाँबाट सुरु गरौँ।
एउटा समाज यो रूपान्तरणमा बुद्धिजीवीको एकदम महत्त्वपूर्ण र गहन भूमिका हुन्छ र समाज रूपान्तरण गर्ने मुख्य जिम्मा लोकतान्त्रिक पद्धतिमा पोलिटिकल पार्टीको हुन्छ र पोलिटिकल पार्टीको नीति सिद्धान्तका आधारमा हामीले चाहिँ समाजको रूपरेखा तयार गर्ने हो, त्यो फ्रेमवर्क दिने बुद्धिजीवीले हो। त्यसैका आधारमा मेरा विचारहरू अभिव्यक्ति हुने गर्छन्।
त्यही त, तपाईँले विचार दिनुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ, आदि इत्यादि दिनुहुन्छ होइन? तर एउटा सक्रिय राजनीतिमा कुनै एउटा पार्टीसँग, कुनै एउटा पार्टीको छातामुनि बसिसकेको व्यक्ति कसरी न्युट्रल बुद्धिजीवी हुन सक्छ? कसरी समाजले उसले भनेका कुराहरू न्युट्रल छन् भनेर पत्याउने? तपाईँ त कुनै पार्टीको छातामुनि नै हुनुहुन्छ, तपाईँले दिने फ्रेम कतै न कतै तपाईँले नमाने पनि पार्टीसँग आबद्ध भएर त्यो फ्रेम तपाईँले तयार पार्नुहुन्छ नि।
यस्तो छ कि हामी लोकतान्त्रिक पद्धतिमा छौँ। हाम्रा बुद्धिजीवीका न्युट्रल आवाजलाई संस्थागत गर्ने चाहिँ पोलिटिकल पार्टीले हो। जब बाहिर राखेका विचारहरू अल्पमत हुन सक्छन्, त्यसको रिकग्नाइज नहुन सक्छ। जब पोलिटिकल पार्टीमा आबद्ध भएर गरेका कुराहरू संस्थागत र विधिवत तरिकाले अगाडि बढ्न सक्छ। त्यसले गर्दा बुद्धिजीवीहरू पोलिटिकल पार्टीभित्र रहेर चाहिँ बहस गर्नुपर्छ।
ए समाजशास्त्रीहरू अथवा बुद्धिजीवीहरू अथवा समाजको विषयमा यथार्थ चित्रणमा बाहिर लिएर आउँछु भन्ने मान्छेहरू पार्टीमा आबद्ध हुनैपर्छ?
हो, किनभने पार्टी होइन, न्युट्रल विचारहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, तर चेन्जेस ल्याउने भनेको चाहिँ स्टेट गभर्न गर्ने पोलिटिकल पार्टीले हो।
त्यस्तो कुरा चाहिँ अनि न्युट्रल हुन्छ?
तपाईँ जब पोलिटिकल पार्टीमा तपाईँका विचारहरू र सिद्धान्तहरू तपाईँ पार्टीलाई ड्राइभ गर्नु भएन भने तपाईँका विचारहरू चाहिँ त्यत्तिकै हराएर जान्छन्। त्यसले गर्दाखेरि पोलिटिकल पार्टीमा रहनुपर्छ बुद्धिजीवीहरू र पोलिटिकल पार्टीलाई ड्राइभ गर्नुपर्छ। त्यसकारण मैले नेकपा एमालेमा मेरा आफ्ना विचारहरू र पार्टीलाई चाहिँ सही तरिकाले यो राष्ट्रको हितमा चाहिँ ड्राइभ गर्नको लागि मेरा विचारहरू चाहिँ रिटर्न होस् कि अथवा मौखिक होस् कि अथवा पार्टीको डिसिसन मेकिङमा जानुपर्छ भनेर म पार्टीमा आएको हो।
त्यसो भए तपाईँको आवाज निष्पक्ष छैन भनेर बुझौँ।
त यो गलत हो, किनभने
किन भन्दाखेरि म भन्छु, पछिल्ला तपाईँको फेसबुक स्टेटसहरू मैले हिजो तपाईँलाई बोलाउने भएपछि तपाईँको अध्ययन गरेँ। तपाईँले विभिन्न सञ्चार माध्यममा अनलाइनमा लेख्नुभएको लेखहरू पनि मैले अध्ययन गरेँ। त्यो लेखहरू अथवा तपाईँको स्टेटसहरू हेर्ने हो भने फेसबुकको ती सबै लेख अथवा स्टेटसमा चेतावनी मात्रै छ होइन, तर आत्मआलोचना कतै देखिँदैन। चेतावनी दिनुहुन्छ तर आत्मआलोचना गर्नु हुँदैन। तपाईँ आबद्ध पार्टी पनि सरकारमा कतिपटक बस्यो होइन? तपाईँको लेखमा पछिल्लो समय एउटा अनलाइनमा आएको देश कब्जा गर्ने कार्यक्रम बनिरहेको छ भन्ने खालको एउटा जुन आशयको लेख थियो, त्यो लेखमा पनि चेतावनी छ, तर आत्मआलोचना कतै पनि देखिँदैन।
कुनै पनि अक्षरमा देखिँदैन। तपाईँ आबद्ध पार्टी पनि देश चलाउनको लागि धेरै पटक सरकारको नेतृत्व गरेको पार्टी हो भनेपछि तपाईँले प्रतिनिधित्व गर्ने पार्टीको चाहिँ यसमा केही भूमिकै छैन भनेर भन्नुहुन्छ तपाईँ?
हजुरहरूलाई अहिले गम्भीर क्वेसनमा जानुभयो तपाईँ, राम्रो क्वेसन पनि गर्नुभयो। आत्मालोचना त्यो बेला हुन्छ जब घटनाक्रमको प्राथमिकताका कारणमा विश्लेषण गरिन्छ। अहिलेको बर्निङ इस्यु र घटनाक्रमलाई तथ्यलाई हेर्दाखेरि अहिले राष्ट्रियताको सवालका कुरा सबभन्दा बढी छ, राष्ट्र जोगाउने कुरामा सबभन्दा बढी छ। तब जब तपाईँ नेपाली बन्न पाउनुहुन्छ नि, आत्मालोचना गर्ने अवसर पाउनुहुन्छ। अहिले देश त्यो सङ्कटमा छ। तपाईँले पछिल्ला घटनाक्रमहरू हेर्नुहोस्, अहिले राज्यका जति पनि संयन्त्रहरू चाहिँ निष्क्रिय छन्। यो तपाईँहरू जस्तो मिडियाले यो निष्क्रिय किन भयो, यी एकाएक पात्रहरूलाई किन एउटा समाजमा स्थापित गर्न खोजियो, त्यसको उद्देश्य के हो, त्यसको हिस्ट्री के हो, सुन्नुहोस्, त्यसका हिस्ट्री के हुन्, इतिहास के हो।
को हो एकाएक पात्र भने? पात्र को हुन्? को पात्रको कुरा गर्दै हुनुहुन्छ?
मैले तपाईँले जुन होइन सुन्नुहोस्, जसको राजनीतिक धरातल छैन, जसको चाहिँ नीति सिद्धान्त छैन, उसलाई एउटा प्राइम मिनिस्टर बनाउने भन्ने सपना बोकेर जनतालाई भ्रमित गर्ने भनेको कुन पार्टी, कुन सिद्धान्त कहाँबाट गाइडेड छ भनेको तपाईँले आकलन गर्न सक्नुहुन्न।
एकाएक स्थापित गर्ने प्रयास गरियो भन्दै हुनुहुन्छ।
यो चिन्ताको विषय होइन।
डाक्टर ढकाल कसको बारेमा कुरा गर्दै हुनुहुन्छ मैले बुझिरहेको छुइनँ।
होइन, यो समाजले जे किसिमको स्थापित गर्न नयाँ हुम अथवा देश बनाउँछु, देश बनाउने कारण कै सिद्धान्त के, योजना खै देश बनाउँछु, प्रधानमन्त्री बन्ने रे, प्रधानमन्त्रीको भिजन के, व्यक्तिले हाम्रो सिद्धान्त संविधानमा प्रधानमन्त्री व्यक्ति बन्छु भनेर बन्ने हो हाम्रो संविधान। संविधानले के भनेको छ? बहुमत प्राप्त पार्टीको सर्वदलीय नेतालाई चाहिँ मानेको नेता चाहिँ प्रधानमन्त्री बन्ने हो नि त, त्यो त पद्धतिले बन्ने कुरो हो नि त।
पहिला तपाईँ को पात्रको बारेमा कुरा गर्नु त्यो बताउनु न भने तपाईँ।
मैले होइन त्यो पात्र मैले भन्न चाहदिनँ। तपाईँले जे समाजमा भाइरलिजम जे भएको छ होइन,
त्यसो भए तपाईँले इङ्गित गरेको व्यक्ति त काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह हो नि, प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेको भनेर भनिराख्दाखेरि त उनी मात्रै हुन्।
त्यो यो तपाईँले एउटा व्यक्ति घटनाको सुन्नुहोस् है, मैले तपाईँलाई यो होइन, मैले हिचकिचाउँदिनँ, म यसमा स्पष्ट छु, म लेखेको पनि छु।
यो भन्न तपाईँ किन हिचकिचाइरहनु भएको छ, डराइ किन रहनु भएको छ?
अहिलेको अवस्था राजनीतिक एक किसिमको चाहिँ हाम्रो देशलाई ध्रुवीकरण गर्न खोजिएको छ र एउटा अघोषित कब्जामा छ। हेर्नुहोस् तपाईँ, हाम्रा चाहिँ अदालतहरू कब्जामा छन्। एक पहिला हाम्रो ध्वस्त पार्यो, त्यसपछि अन्त कन्ट्रोलमा छ हाम्रो राज्य। अहिले जुन जेनजी पछाडिको सरकार कब्जामा छ र हाम्रो चाहिँ प्रशासनिक क्षेत्रहरू कब्जामा छ, शान्ति सुरक्षाका क्षेत्र कब्जामा छ। भनेपछि यो सङ्कटमा बुद्धिजीवी नबोले कहिले बोल्ने? तपाईँलाई देशको माया छ भने सबै बुद्धिजीवीहरू बोल्नुपर्छ। बोल्नु भएको छ अहिले यता कता मैले हेरिरहेको छु। त्यसले गर्दाखेरि जनतालाई हामीले चाहिँ यो बारेमा जानकारी गराउनुपर्छ कि आज हाम्रो देश भनेको युक्रेन बनाउन पाइँदैन, यो बनाइँदैछ भनेको जनतालाई देखाउनु पर्नेछ। हामीले खोजेको हो, हामी परिवर्तन हामी पनि खोजेका छौँ। तपाईँले भनिराख्नु भएको थियो अघि नै, तपाईँले आत्मालोचना अनि परिवर्तनको पक्षधर हौँ हामी, सुशासनको पक्षधर हौँ। पार्टीले हिजो गरेका कामहरू अलि सुस्त भए, अलि यसमा चाहिँ अलि ऱ्यापिडली चेन्ज गर्नुपर्छ भन्नको लागि त पार्टी डिसिजनमा त सपोर्ट हुनुपर्थ्यो होला नि त। हाम्रो पार्टी एमालेको चाहिँ बहुमत एक्लै चलाएको कहिले थियो? कति समय हाम्रो पार्टी सरकारमा गयो? म त हाम्रो चरित्रको कुराहरू होइन, लोकतान्त्रिक पद्धति प्र्याक्टिसमा गएको थियो, सङ्घीयतामा गएको थियो, ऐन कानुनहरू बन्दै थिए, सुचारू रूपले देश अगाडि बढिरहेको थियो नि त।
बहुमत आउने खालको चरित्र पनि त हुनु पर्यो नि, जनताले पत्याइदिनु त पर्यो नि त।
जब डेभलप हुँदै गयो, जब हाम्रो देश चाहिँ पद्धति सिस्टममा जान लाग्यो भनेपछि त यहाँ खेलिन थाल्यो हो नि त।
डाक्टर टीका, तपाईँले यति धेरै आरोप लगाइरहनु हुँदाखेरि देश कब्जामा छ, सत्ता कब्जामा छ, अदालत कब्जामा छ, सुरक्षा संरचना कब्जामा छ भनिराख्दाखेरि यही आरोप अहिलेका नयाँ शक्तिहरूले पुराना दलहरूले सबै आफ्नो कब्जामा राखेर देश बेच्न लागे, जनता रुवाए भनेर आफ्ना म्यानिफेस्टो लिएर जनता माझ गइरहेका छन्, चिच्याएर भनिरहेका छन् केपी ओलीले देश बिगार्यो, प्रचण्डले देश बिगार्यो, शेरबहादुर देउवाले देश बिगार्यो भनेर।
ल यहीँ रोक्छु तपाईँलाई।
अझ जेनजी आन्दोलन पछि त तपाईँले देश बिग्रियो भनिराख्दाखेरि जेनजी आन्दोलनपछि देश सपार्ने अब हाम्रो हातमा छ, हामीलाई जिताउनुहोस् भनेर भनिरहेका छन्। जेनजी आन्दोलनमा 70 भन्दा बढी युवाहरू मारिए। त्यो युवाहरू मारिएकोमा तपाईँका अध्यक्ष केपी शर्मा ओलीले एकचोटि पनि आत्मआलोचना गर्नुभएको छैन। यो विषयमा तपाईँहरूले आफ्नो अध्यक्षलाई सम्झाउनु भएको छ। अस्ति भर्खर मात्रै पनि स्टेटस आयो, त्यसमा एउटा सरीसम्म पनि छैन भनेर जनताले त्यो विषय उठाइरहेका छन्। एकचोटि माफी पनि मागेका छैनन्, सबै अरूलाई मात्र दोष लगाइरहेका छन् केपी ओलीले। तपाईँ एउटा बुद्धिजीवी हुँ, नागरिक समाजको एउटा प्रतिनिधि हुँ भनेर भनिराख्दाखेरि पार्टीभन्दा एकछिन बाहिर निस्किएर तपाईँले भन्नुहोस् त, जेनजी आन्दोलनमा भएको घटनाक्रममा प्रधानमन्त्री पद जस्तो पदमा बसेको व्यक्तिले मेरो कुनै हात छैन, मैले केही गरेको छुइनँ भनेर भन्न सुहाउँछ?
तपाईँ सुन्नुहोस्, यस्तो छ, तपाईँहरूले एउटा के अरे सानो क्वेसनमा अल्झिनु भयो कि तपाईँहरू माफीमा भन्ने सुन्नुहोस् है, क्वेसनमा अल्झिनु, चित्तबुद्धो म तपाईँलाई दिन्छु।
यति सानो क्वेसनको चित्त बुझ्दो उत्तर दिनु नि त।
जब 72 सालमा नेकपा एमालेका अध्यक्ष केपी शर्माले संविधान जारी गर्ने एउटा सामर्थ्य तागत राख्नु नि, त्यहाँदेखिबाट हाम्रो देशको भू राजनीति चलखेल भएको घटनाक्रम सुन्नुहोस् होइन, तपाईँ सुन्नुहोस्।
त्यसमा म आउँछु जेनजी आन्दोलनको घटनाक्रमको उत्तरमा।
अब जेनजी आन्दोलनको घटनाक्रम त्यो भनेको त्यही दिनको घटनाक्रम होइन, यो पूर्व तयारीको घटनाक्रम हो। हेर्नुहोस्, जेनजीहरूले त यो समाजमा नागरिक समाज भयो, युवा भयो, हरेकले आफ्नो आवाजहरू उठाइरहेका छन्। त यो डेमोक्रेसीमा हुन्छ। हेर्नुहोस्, विचारहरू राज्यलाई सचेत गराउने दायित्व हुन्छ। जेनजीहरू युवाहरूले हाम्रो पार्टी सरकारमा गएको नेतृत्वलाई चाहिँ तपाईँहरू अलि बढी स्पिडमा जानुहोस् है, सुशासन भएन भन्ने जायज थियो। त्यो कुराहरू जायजको नाममा तपाईँहरूलाई त्यो घटना त प्रधानमन्त्रीले गोली हाने हो, उहाँ त नैतिक रूपले त राजीनामा सुन्नु सुन्नु हो
प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हुन्, तिनको आदेश बिना अथवा तिनीसँग परामर्श नभइकन यत्रो ठुलो घटना घट्छ?
हजुरले होइन, यो एउटा कुरो सुन्नुहोस् है, यो हाम्रो सुरक्षा निकायका प्रमुख त्यतिखेर तत्कालीन प्रमुख व्यक्तित्वले पनि त्यतिखेरको घटनाक्रम विश्लेषण गरिसक्नु भएको छ। प्रधानमन्त्रीले राजीनामा दिनु भनेको नैतिक रूपले दिनुभएको हो नि त उहाँले।
कहाँ राजीनामा दिनुभयो, उहाँ त भगोडा हो भन्ने कुरा भइसक्यो त।
त्यो तपाईँहरूले यो यही भाष्य तपाईँहरूले गर्नुभएको छ कि त्यो उहाँले देशको बागडोर सम्हाल्दै गर्दा राज्यका संयन्त्रहरू जब चाहिँ निष्क्रिय भए, जब संयन्त्रहरू सबैले चाहिँ एउटा अघोषित कु भयो, एउटा प्रधानमन्त्रीले सुन्नुहोस् त, त्यो तपाईँले एउटा अभिभावकले एउटा व्यवस्था नगरिकन राजीनामा दिन मिल्छ?
23 गते नै किन दिनु भएन त उहाँले राजीनामा? 23 गते नै राजीनामा किन दिनु भएन त भन्ने खालको प्रश्नहरू उठिरहेको छ। उहाँले व्यवस्थित बनाएर राजीनामा दिएर जानुभयो त।
व्यवस्थित बनाएर उहाँले त्यो संवैधानिक प्रक्रिया फलो गर्नुहोस् र उहाँले राजीनामा दिँदा सर्वदलीय के अरे गठन भएर चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने तरिकाले सुन्नुहोस्।
कहाँ हुन्छ व्यवस्थित गरेर उहाँ कहाँ पुग्नुभयो भन्ने जनतालाई थाहा छैन।
त्यो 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 कुराहरू तपाईँले कमसेकम बाँचेर आउनु भएको छ कि यो यथार्थ बताउँदै, यो त अघोषित कु हो नि त त्यो बेलाको। तपाईँहरूले त उहाँलाई माफी मागेन भनेर जनतालाई भरम छरिदिनु भएको छ कि हाम्रो देशमा हाइज्याक भयो, हामी जनताहरू यो के भएको भनेर खोज्नतर्फ लाग्नु भएको छैन, अनुसन्धान गर्नतर्फ लाग्नु भएको छैन, प्रधानमन्त्रीले ए सरी भनेन भन्नेतर्फ जानुभएको छ कि देश कहाँ कुन अवस्थामा गएको छ जनतालाई चाहिँ एउटा भ्रमित बनाएर लान पाइन्छ अहिले?
त्यसो
तपाईँले पछिल्लो घटनाक्रम तपाईँ ए सुन्नुहोस्, एमालेमा त त्यो एउटा शक्ति हो जसले आफ्नो विचार राष्ट्रप्रति एउटा निष्ठावान भएर चाहिँ आफ्ना गतिविधि अगाडि बढाएको छ कि तपाईँले राजनीतिमा जो विचलित छैन, जो चाहिँ अतिक्रमण छैन कि एमालेमा त त्यो शक्ति हो।
भए रोकेँ मैले डाक्टर टीका, त्यसो भए मैले तपाईँलाई रोकेँ। यदि यी तपाईँले भनिरहेका कुराहरू यी सबै घटनाक्रमको पृष्ठभूमिहरू हुन् भने होइन, तपाईँहरूले भनेका व्यक्तिलाई न अगाडि ल्याउन सक्नुभयो, कसले गरेको त यो? कसले गरेको?
सरकार कसको छ? अनुसन्धान गर्नु पर्दैन।
सरकार कसको थियो त्यतिखेर?
हामीले अहिलेको सरकारले त्यो घटनालाई सत्य तथ्य ल्याओस्, त्यसको जवाफदेही छौँ हामी, पार्टी जवाफदेही छ, हाम्रो अध्यक्ष जवाफदेही छ। यो सरकारले अनुसन्धान गर्नलाई केले छेकेको छ?
फेरि देशको बागडोर सम्हाल्छु भनेर चुनावमा होमिएको नेकपा एमाले जस्तो एउटा दिग्गज पार्टीले त बताइदिनु पर्यो नि त। लु त्यसो भए को हो त भनिदिनु नि त, पात्रहरू को हुन्, संस्थानहरू कुन कुन हुन् त, जेनजी आन्दोलनको घटनाक्रममा भएका ती सबै नरसंहारको जिम्मेवार को हुन् त, ल बताइदिनु नि त।
अब तपाईँले जुन त्यत्रा कैदीहरू भगाइयो, सुन्नुहोस्, म तपाईँलाई भन्छु, यही सरकार छ नि त, तपाईँले अन्त जानु, हाम्रो सरकार त बाहिर आइसक्यो, हाम्रो आउनुभयो जो सुन्नु है, म तपाईँलाई एकदम सिम्पल कुरा भन्छु, हाम्रो सरकार छैन नि त अहिले, अनुसन्धानको अधिकारी त यो सरकारले गर्नुपर्ने नि।
कसले त होइन भनिदिनुहोस् न, तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुभयो होला नि त,
5 दिनमा भ्रष्टाचार नियन्त्रण, सुन्नुहोस् है, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भने हाम्रो के अरे प्राइम मिनिस्टरले कति भ्रष्टाचार गर्नुभयो, अथवा यो अनुसन्धानलाई उहाँलाई अधिकार छ नि त।
त्यसो भए किन आरोप लगाइरहनु पर्छ त?
उहाँको अनुसन्धान भनेको एउटा चाहिँ कानुनको दायरामा आएका व्यक्तिलाई चाहिँ स्पष्ट सफाइ दिएर राजनीतिक मैदानमा उडाउनु, एकाएक चाहिँ एउटा बाहिर हिरासतमा भएको व्यक्तिलाई ल्याएर चाहिँ उडाउने भनेको चाहिँ यो सरकारको नियत तपाईँलाई शङ्का लाग्दैन? लाग्दैन तपाईँलाई शङ्का लाग्दैन यो घटनाक्रम हेरेर?
अनुसन्धान त अहिले केपी ओली बाहिर छन्, तपाईँ त्यो बेलामा घटना गरेका कसले चाहिँ आदेश दियो, कसले प्रयोग गर्यो, को कसले मार्यो भने ल्यायो के हुन्थ्यो त नि, कसले छेकेछ त नि अहिले?
तपाईँ भन्दै हुनुहुन्छ अहिलेको सरकार जसले चलाइरहेका छन्, यो सरकारमा जो जो प्रतिनिधिहरू छन् उनीहरू नै हुन् जेनजी आन्दोलनका घुसपैठियाहरू।
तपाईँ डिजाइनरहरू सरकारमा आएका छन्, यो सरकार कब्जामा छ, यहाँ भ्रम पुऱ्याइएको छ जनताको लागि। नयाँ हुँ भनेर नयाँको के त, नयाँपन के छ, नयाँपन के हो? देश नेपाललाई के बनाउनु खोज्या हो? नयाँपनमा के आएको छ?
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा
भाइरल जनताले एउटा पपुलर एउटा फेस देखाएर जनतालाई चाहिँ भ्रमित पारेर एउटा आकर्षण बनाएर भोलिको देशको चाहिँ दुर्घटनामा तपाईँले यो स्टेजमा आएर क्वेसन सोध्ने सामर्थ्य त्यतिखेर राख्न पाउनु भएन भने के पाउनु, के हुन्छ त्यतिखेर?
प्रश्न त त्यतिखेर देखाउँला, अहिलेको उत्तर त चित्तबुद्ध चाहियो त जनतालाई।
हो यो त्यही त चित्तबुद्ध जनतालाई त यही सरकार छ त, अनुसन्धान किन नगर्या? केपी ओलीलाई अनुसन्धान गरेर तैँले आदेश दिएकै होस्, तैँले मारेको होस् भनेर ल्याएर जेलमा कोच्न सक्थ्यो होला नि त तपाईँको प्रमाणित गरेर।
यो सरकारकै पाप। हाम्रो देशको संरचना कस्तो छ, प्रणाली कस्तो छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। अहिलेको सरकार कति बाँधिएको छ, कुन परिस्थितिमा बनेको भन्ने पनि तपाईँलाई थाहा छ।
हो तपाईँलाई त यो के हुन्छ नि तपाईँहरूलाई अब हामी जति सचेतमा यो व्यक्तिले एउटा यो देशका नागरिकहरूले मैले मेरो अपिल के छ भन्दा अबको यो समाज यो देशलाई आफ्नो नेपाल हुन दिनको लागि नागरिक समाज बन्न जरुरी छ है। यो घटनाक्रम चाहिँ अस्वाभाविक छ है। यो घटनाक्रमहरू हामी लोकतान्त्रिक पद्धतिमा नयाँ शक्तिलाई आउनुहुन्न भन्ने पक्षका होइनौँ के। यो अहिले राजसभालाई त एक्सेप्ट गरेका थियौँ, हामीले राम्रै मानेका थियौँ, राजसभा हाइज्याक भएको छ। तपाईँले के बुझ्नु भएको छ?
कसले गर्यो हाइज्याक?
तपाईँले हेरिरहेको घटनाक्रमहरू विश्लेषण गर्नु न।
ए बाबा, तपाईँ विश्लेषक हो भन्नुहुन्छ, भन्न सक्नुहुन्न, भनिदिनुहोस् न कसले राष्ट्रिय स्वतन्त्र पार्टी हाइज्याक छ भन्दा कसले गर्यो?
म यहाँ सुन्नुहोस्, तपाईँ यहाँ यो सुन्नुहोस्, हाइज्याक छ।
कसले गर्यो?
तपाईँ राष्ट्रिय तपाईँ नयाँ भन्नेहरूको निर्वाचनका समानुपातिका चाहिँ का ती घटनाक्रमहरू, अहिलेका चाहिँ निर्वाचनमा पठाइएका घटनाक्रमहरूमा तपाईँहरूलाई लाज लाग्दैन? यो समाजले विश्लेषण गर्दैन? अनि हामी सुशासनका पक्षधर भने के आधारमा भन्न सक्नुहुन्छ तपाईँले?
कसले हाइज्याक गर्यो यसको उत्तर दिनु न भन्दैछु।
तपाईँ यो जियो पोलिटिक्सै हो, तपाईँ बुझ्नुहोस् यो कुरा। हाम्रो नेपाल सुन्नुहोस्, अहिले म पनि त सुन्नुहोस् है, अब होइन तपाईँले म पनि मलाई सबै थाहा छ भू राजनीति।
यस्तो छ क्या, यो जियो पोलिटिक्स भन्ने शब्द हालिदिने, भू राजनीति भनिदिने त भनिदिनुहोस् न त।
तपाईँ म मेरो सुरक्षा कसले गर्छ? म सबै घटनाक्रम भनिदिन्छु।
तपाईँको सुरक्षा राज्यले गर्छ नि,
राज्य कहाँ छ यहाँ अहिले? राज्य छ, राज्य नियन्त्रणमा छ।
राज्य छैन भने चुनावको तयारी किन गर्नुभएको त?
जबकि यो देशको प्राइम मिनिस्टर त सुरक्षा भएन, आज प्राइम मिनिस्टर भएको मान्छेले त सुरक्षा भएन भने म एउटा नागरिक असुरक्षित छु। त्यसले गर्दा म प्रत्येक व्यक्तिको नामसहित भनिदिन सक्छु तपाईँलाई।
भनिदिनुहोस् न त।
तपाईँ यो मिडियाभन्दा बाहिर आउनुहोस् भनिदिन्छु म घटना।
यस्तो छ, अब
तर के भन्छ, मैले जनतालाई के मात्र भन्न चाहन्छु अहिले भने सुन्नुहोस् है, सुन्नुहोस्, होइन सूचितलाई भनेको तपाईँले होइन, यो यस कारण मैले के भने घटनाक्रम विश्लेषण गर्नुहोस्।
समाजलाई सुसूचित गर्ने भूमिकामा छु भन्नुहुन्छ तपाईँ,
अहिले हामी नयाँ शक्तिहरू आउनुपर्छ राज्यमा, सशक्त चाहिँ राज्यमा लिडरसिप गर्नुपर्छ। हामी त्यो कुराको विरोधी होइनौँ। हेर्नुहोस् है, एमाले सुन, एमाले नयाँ अहिलेको एमालेको रूपान्तरण पनि यो आवश्यकता अनुसार डिमान्ड अनुसार अहिले हाम्रो पार्टी त्यसरी नै चलेको छ।
कसरी पत्याउने?
तर राज्यको सुन्नु, तपाईँ जनतालाई एउटा जनताले सोसियल मिडियाका भरमा चाहिँ एउटा नेतृत्व स्थापित गरेर यो देश चल्छ?
कहाँ पार्टी रूपान्तरण कहाँ भयो?
भाइरलिजमको
पार्टी कब्जामा छ तपाईँहरूको, अब देशको कुरा गर्नुहुन्छ।
तपाईँ होइन, हाम्रो पार्टी कब्जा, हाम्रो पार्टी त व्यवस्थित छ। हेर्नुहोस्, हामी त हाम्रो पार्टी चाहिँ जनतालाई हामीले यो कुरा भ्रम चिर्दै चिर्दै गर्छौँ। फेरि हामी हाम्रो पार्टीमा आउनु
तपाईँका पार्टीका अधिकांश केन्द्रीय सदस्यहरूदेखि लिएर दिग्गज नेताहरूसँग कुरा गर्ने हो भने बाहिर तपाईँ जस्तै अहिले तपाईँले भन्नुभयो नि मेरो सुरक्षा कसले गर्छ, यदि सुरक्षाको प्रत्याभूति हुन्छ भने म नाम लिन्छु भने यस्तै गरी कुरा गर्नुहुन्छ जसले पनि। केपी शर्मा ओलीलाई सकिएन, यिनले पार्टी कब्जा गरेरै बसे, हाम्रो एक चल्दैन पार्टीमा भनेर भन्नुहुन्छ।
तपाईँलाई एउटा हाम्रो इतिहासहरू के यो देशमा राजा आर्मी, सुन्नुहोस् है, मलाई सुन्नुहोस् है, म तपाईँलाई होइन खैरियत मेरो स्पष्ट छ, म सुन्नुहोस् है, यो एउटा आर्मीको घेराभित्रका हाम्रो राजा मरेको इतिहास छ कि छैन?
तपाईँले यति बोल्नु भएन भने तपाईँको पनि खैरियत छैन पार्टीभित्र।
यो देश दक्षिण एसियामा सशक्त लिडर मदन भण्डारीले जुन के तत्कालीन वीरेन्द्रसँग र चाहिँ हाम्रा मदन भण्डारीले यो नेपाललाई चाहिँ एउटा नेपाल बनाउँछु भनेर जुन आवाज निकाल्यो नि, आवाज दबाउनलाई घटना भयो कि भएन? सुन्नुहोस् है, याद थाहा छ मान्छेलाई के छ नि, तपाईँ सुन्नु, पछिल्लो समयमा अब यो देश नेपाल चाहिँ अलिकति व्यवस्थित हुन थाल्यो है, अलिकति के अरे समृद्ध हुन थाल्यो है, यहाँका चाहिँ लोकतान्त्रिक शक्तिहरू चाहिँ एकजुट भएर देशलाई व्यवस्थित गर्न थाल्यो भन्दा बित्तिकै घटनाक्रम भएको चाहिँ यो वर्तमान घटना हो कि होइन भन्नुहोस् त। देश सिंहदरबार जलाउन पाइन्छ? सिंहदरबार जलाउने अभिव्यक्ति दिने व्यक्ति चाहिँ नयाँ शक्ति रे। हाम्रा चाहिँ पुरातान्त्रिक हाम्रा चाहिँ इतिहासहरू जलाउने, स्कुले बच्चालाई आन्दोलनमा ल्याउन हुम्याएर जानेर जुन यो त हाम्रो कुनै पनि अन्तर्राष्ट्रिय ऐनमा छैन कि बच्चालाई टाउकोमा हान्न पाइन्छ भनेको।
प्रमाण छ तपाईँसँग बालेन्द्र शाहकै नेतृत्वमा स्कुले बच्चाहरू अथवा यो 70 भन्दा जति बालबच्चाको हत्या भयो जेनजी आन्दोलनको नाममा, यो बालेन्द्र शाहकै नेतृत्वमा भएको भन्ने कुरा तपाईँसँग प्रमाण छ?
अब तपाईँले त्यो प्रमाण त तपाईँले उहाँको सात बुँदेको पहिलो नम्बर पढ्नुहोस् न।
के छ त्यसमा भन्नु त?
तपाईँले त्यो सात बुँदे रवि बालेन्द्र र सुन्नु, रवि बालेन्द्र र कुलमानका ले सात बुँदे सहमतिको पहिलो नम्बर तपाईँ खोजेर यही भर्खर पढ्नु न।
मलाई थाहा छैन, तपाईँले भनिदिनु न। मैले त खोजौँला, अहिले तपाईँ जनतालाई भनिदिनु न के छ भनेर।
होइन, जनताले उहाँहरूले हामी त्यो घटनाको जिम्मा लिन्छौँ, जिम्मा लिएपछि त्यो 76 जना मारेको जिम्मा लिने कि नलिने, त्यसको सजाय भोग्ने कि नभोग्ने? तपाईँहरूको पहिलो बुँदाले उहाँले तोकिसक्यो हामी जिम्मा लिन्छौँ। अभिव्यक्तिले जनतालाई चाहिँ एउटा युवाहरूलाई चाहिँ उहाँको अभिव्यक्तिले चाहिँ उतारेको होइन रोडमा, त्यसको जिम्मा किन नलिएको? अनि प्रधानमन्त्री हिँड्छु भनेर चाहिँ समाजमा चाहिँ भ्रम छर्लाएर हिँड्ने न यो समाजले बुझ्यो।
कहाँ उनले भ्रम मात्रै छरेका हुन् त, उनको पछाडि अहिले हेर्नुहोस् त लाखौँ युवाहरू जहाँ गयो त्यहीँ
एउटा जनप्रतिनिधि क्यारेक्टर के हुन्छ? जनप्रतिनिधि भनेको के हो? जनताका कुराहरू प्रत्यक्ष सरकारका विषयमा चाहिँ छलफल गर्ने हो कि होइन?
तपाईँहरूका नेताभन्दा उनी नेपालको हरेक क्षेत्रमा पुगिरहेका छन् त।
तपाईँ सुन्नुहोस्, राजनीतिमा तपाईँले यो एउटा अर्को घटना नघटेसम्म यो समाजले बुझ्नेवाला छैन कि समाज यसरी चाहिँ एउटा ड्राइभ भइरहेछ कि ओहो नयाँ शक्ति हा हा उभा छ, अर्को ठुलो घटना नभएसम्म त्यसो रियलाइज हुँदैन कि यो समाज, हाम्रो समाज कस्तो छ भने एक्सट्रिम कन्डिसनमा जाँदो रहेछ हाम्रो समाज। यो भनेको चेतनाको कमी पनि, यो शिक्षाको कमजोरीको कारणले यो भएको कि हाम्रो समाज। जब एउटा कसैलाई पीडा पऱ्यो भने यो सबै चाहिँ खनिन्छन् सुन्ने, त्यसको लागि भनेर आँसु नै झार्छ हाम्रो समाजको मनोविज्ञान। अनि त्यसपछि नेगेटिभिजम भयो भने पनि एक्सट्रिम उसको बारेमा नेगेटिभ बनाउँछ यो समाज के। अनि त्यसपछि त्यो घटनाले मात्र रियलाइज गरिरहेको हुन्छ, यो घटना पछाडि घटना घटाउने रियलाइज गर्ने हाम्रो मनोविज्ञान छ समाज।
डाक्टर टीका, तपाईँ
सुने हजुरलाई म यहाँ भन्छु, त्यही भएर यो समाजलाई यो अलिकति हाम्रो यो शिक्षालाई चाहिँ हाम्रो शिक्षा नैतिक एउटा चाहिँ व्यक्ति समाजले चाहिँ यो किसिमको कमी चाहिँ छ कि हो तपाईँले भनेको घटना यो समाजमा, किन यथार्थ कुराहरू चाहिँ
यो समाजलाई डाक्टर टीका यस्तो कसले बनाएको? कसले बनाएको? यो समाजमा बस्ने सामाजिक प्राणीहरू सानसानो कुरामा आश गर्ने, सानो कुरामा चित्त दुखाउने, सानो कुरामा खुसी हुने कसले बनाइदिएको?
यो हाम्रो खुसी हुने सुने यो हाम्रो कस्तो राजनीतिक प्रणाली पछि तपाईँलाई कस्तो आइदियो भन्दा सुने
हाम्रो राजनीतिक प्रणालीले हो नि। जसरी हामीले देश चलायौँ, जस्तो जनता बनाउन चाह्यौँ, जस्तो जनतालाई आश्वासन बाँड्यौँ, त्यही हिसाबको न मनोवृत्ति तयार हुँदै जाने होला नि त, होइन मान्छेमा। तपाईँ
अलिकति यो किनभने हामी तपाईँले भनेको मैले हामी छौँ दोषी, सुन्नु नेका एमालेको मात्रै होइन हाम्रो शिक्षा प्रणाली दोषी छ।
यसमा तपाईँहरू दोषी हुनुहुन्छ कि हुनुहुन्न? नेकपा एमाले दोषी छ कि छैन? तपाईँसँग म नेकपा एमालेको कुरा गर्दैछु,
सुने होइन, म एमालेको मात्रै, एमाले 10 वर्ष राज्य चलाएर नगरेको भए तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्थ्यो। सुन्नुहोस् है, जनताले एउटा माइन्डेड दियो र एमालेलाई 5 वर्ष माइन्डेड दियोस् त, हाम्रा नेतृत्वलाई हामी क्वेसन गर्छौँ, हामी सिस्टम बसाल्छौँ भन्छौँ भने सुन्नुहोस् है, अब
म त्यही नै भन्दैछु, 5 वर्षको म्यान्डेट दिने खालको चरित्र पार्टीहरूले बनाएनन् नि त, त्यो हो नि त।
तपाईँले किन बनाएन? तपाईँ विष्णु सुन्ने, विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि यहाँको व्यवसायको साइकोलोजी कसरी ग्रुमिङ हुन्छ तपाईँले त्यस्तो कुरालाई तपाईँले भन्न सक्नुहुन्न?
किन बनाएन त्यसको उत्तर दिनुहोस्। अब अर्थतन्त्रतिर फेरि विश्लेषण गरेर प्रश्न गर्दै जाने हो भने विष्णु पौडेलका म यहाँ कम्तीमा 100वटा प्रश्नहरू तपाईँमाथि राखिदिन सक्छु।
सुन्नुहोस्, अर्थ त सुन्नु, मलाई सुन्नु, अर्थतन्त्रले समाजलाई जोडेको सुन्नुहोस् तपाईँ होइन, विष्णु पौडेल आउँदाखेरि यहाँको सेयर मार्केटले कसरी आकर्षित हुन्छ, यहाँका बिजनेसहरू कसरी आकर्षित हुन्छन्, त्यो कुरालाई चाहिँ स्याडोमा राख्ने, एमाले गरेका राम्रा काम योजनालाई हिजो आज वृद्ध भत्ता कसले दिएको, कुन कसैले आएको स्किम थियो, सुन्नुहोस् है।
तपाईँले सेयर मार्केटको साइन्टिफिक साइकल बुझ्नुहुन्छ कि बुझ्नुहुन्न म जान्दिनँ, कम्तीमा म चाहिँ बुझ्छु होइन।
होइन मैले त धेरै बुझ्दिनँ, होइन मैले मैले
त्यो सेयर बजार कसरी उत्साहित हुन्छ, त्यसको पछाडि कस्ता तत्त्वहरू लगाइन्छ आदि इत्यादि भन्ने कुरा यो तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, होइन म बुझाइन्छु होइन। विष्णु पौडेल आउने बित्तिकैको कुरा होइन, कुनै पनि दल विशेषले सेयर बजारमाथि कसरी खेल्छन् भन्ने कुराको फेरि छुट्टै पाटो हुन्छ, त्यतापट्टि नजाउँ होइन। आज हामी समाज राजनीतिको विषयमा कुराकानी गरौँ। यो समाज कसले यस्तो बनायो?
यो समाजका जनताहरू अहिले आएर किन नयाँ शक्तिप्रति यति धेरै आश्रित हुने प्रयास गरिरहेका छन् त? के कसका कारणले हो?
कस्तो छ भने सुन्नु है, यस्तो छ कि अहिले के अरे ग्लोबल भिलेज छ नि त, अहिले यो टेक्नोलोजीले विश्वलाई चाहिँ एक किसिमको हामी चाहिँ डिपेन्डेन्ट छौँ कि टेक्नोलोजीले हामीलाई नियन्त्रण गरेको छ कि हाम्रा बच्चाहरू टेक्नोलोजीबाट चाहिँ गाइडेड छन् कि अहिले। त्यो कारणले गर्दा पुराना मान्छेहरूको मा चाहिँ टेक्नोलोजीमा चाहिँ विक छन्, न्यू जेनेरेसनहरू टेक्नोलोजीमा चाहिँ फास्ट छन्। उनीहरूलाई के चाहिँ कुनै पनि विकास ऱ्यापिड चाहिएको छ कि अहिलेको पुस्तालाई सिस्टम खोजेका छन् उनीहरूले, त्यो जायज हो। फेरि सुन्नुहोस् है, र देशको प्रणाली हाम्रो चाहिँ एक्जिस्टिङ हाम्रो चाहिँ आफ्नो अर्थतन्त्र, यहाँको चाहिँ हाम्रो रिसोर्सेस मोबिलाइजेसनका कुराहरूको कुरामा चाहिँ अलिकति कमी भएकै छ। हेर्नुहोस्, जब तपाईँले प्रडक्सनमा जब देश जाँदैन नि, यहाँ रोजगार सिर्जना हुँदैन, यहाँको हाम्रो अर्थतन्त्र बलियो हुँदैन, हामी डिपेन्डेन्ट छौँ, चाहिँ रिमिटेन्समा डिपेन्डेन्ट छौँ, हामी रोजगारका अवसरहरू कम छन्, हाम्रो जो उद्योग धन्दाहरू चलेका छैनन्, हामी छिमेकी राष्ट्रहरूसँग हामी चाहिँ बढी चाहिँ स्रोत र साधन हामी चाहिँ आफ्नो आफ्नो चाहिँ निर्यात गर्नमा छौँ, डिपेन्डेन्ट छौँ। यो परिस्थिति चाहिँ कमजोरी भएकै छ पुराना दलहरूको, त्यो कमजोरी चाहिँ हो। पुराना दलहरूले समयमै चाहिँ यो एक किसिमको चाहिँ गर्न नसकेको चाहिँ हो त्यो कुरा। तर यो भन्दैमा तपाईँ सुने, यो भन्दैमा कुन कुरा सबभन्दा खतरनाक हो त? हिजोको कम डेभलपलाई सही तरिकाले नल्याउनु, समाजलाई सही तरिकाले नल्याउनु चाहिँ सबभन्दा खतरनाक हो कि यो देश चुर्लुम्म चाहिँ भेनेजुएला हुनु र युक्रेन हुनु अनि बङ्गलादेश हुनु चाहिँ ठुलो कुन हो?
कसरी हुन्छ? यस अघिदेखि हामी करिब करिब आधी घन्टा बसिसक्यौँ।
सुन्नुहोस् है यो कुरा, तपाईँले प्रभाव सुन्नु, मैले यहाँनिर कुन ठुलो घटना होला भन्नुहोस्
म तपाईँसँग स्पष्ट जवाब मागिरहेको छु। कुन ठुलो घटना घट्दै नघटेको घटना घट्ला भनेर जनतालाई दिग्भ्रमित गर्न प्रयास गर्न पाइन्छ?
तपाईँले? घट्यो, तपाईँ कसरी घटेन? तपाईँ सुन्नु, कसरी घटेन? यो देशका लोकतान्त्रिक शक्तिलाई, शक्तित्व पनि एमाले र काङ्ग्रेसकालाई खोजी खोजी घर जलाइएको छ। अहिले त्यो मात्र होइन, यिनीहरूका कहाँनिर कमजोरी छन्, यिनीहरूलाई जेलमा खोजिन्छ यो सरकार भनेर चाहिँ यो गरिन्छ भनेर एउटा हुइम फिलाएको छ, कहाँनिर कतिखेर पक्रिन्छ भन्ने गरिरहेछ।
रवि लामिछानेलाई पनि त तपाईँ रेडी नभएको आरोप लगाएर कोच्ने प्रयास गर्नुभयो अरे भन्छन् त।
यो सुन्नुहोस् है, मैले होइन रवि लामिछानेको होइन, ल नलाएको आरोप त अदालतबाट चाहिँ सफाइ भएर आए भइहाल्छ त, उहाँ आरोपित हो, प्रमाणित दोषी त अदालतले गर्ने होला, म को जज गर्ने, तपाईँ को जज गर्ने? तर एउटै व्यक्तिलाई 6-7 ठाउँमा उहाँ दौडिराख्नुपर्छ, कसो कारणले हो रहेछ त?
त्यही त हाम्रो संरचना कस्तो छ, एउटा व्यक्तिले चाहँदाखेरि कतिवटा अपराधका आरोपहरू लगाएर जेलमा कोच्न सकिन्छ।
संरचनाको कुरा होइन कि तपाईँ नागरिक हो, सुन्नु, अपराधको आरोप होइन, तपाईँ कोच्न सकिन्छ
तपाईँको अध्यक्षमाथि लागेको भ्रष्टाचारका आरोपहरूमाथि चाहिँ अहिलेसम्म कुनै पनि केही पनि भएको छैन, अगाडि बढ्न सकेको छैन।
ल, प्रमाण सरकार छ, प्रमाण ल्याएर उहाँलाई जेलमा चोके, हामी चाहिँ अपराधीलाई बोक्नुपर्छ भन्ने मान्यता व्यक्ति हौँ र हामी।
प्रमाण खोज्ने अनुसन्धानकर्ताहरू नै कब्जामा छन् भन्छन्।
तपाईँले चाहिँ अनि जो न्यायालयलाई प्रभावित गरेर जो दोषी करार व्यक्तिलाई न्यायालयबाट स्पष्ट चाहिँ न्याय दिएर ल्याए के हुन्थ्यो? तपाईँलाई यहाँनिर क्वेसन सोध्दैछु क्या, तपाईँले दोषी करारलाई त प्रमाणित गर्ने न्यायालयले होला नि त,
जबरजस्ती दोषी करार गराएर
अनि जबरजस्ती हो भने किन त्यत्रो धरोटी किन माग्या त? सबै जिल्ला अदालतले किन माग्या? जनताको पैसा ल्याएर दुरुपयोग गर्न पाइन्छ? एमालेको नेताले पनि गर्न पाउँदैन, काङ्ग्रेसको नेताले पनि गर्न पाउँदैन, कोही व्यक्तिले गर्न पाउँदैन। अर्काको चाहिँ सम्पत्ति चाहिँ त्यहीँ खाएर गरिब जनतालाई चाहिँ रोउन पाइँदैन। तपाईँले मैले हाम्रो मेयर साहबको बारेमा कुरा गर्छु, एउटा ठेला सुन्नु, एउटा ठेला गाडा उहाँले काठमाडौँ उहाँलाई म्यान्डेट जनताले 5 वर्षलाई दिएको किन?
छोटोमा सकाउनुहोस्, हामीसँग 1 मिनट मात्रै समय छ।
उहाँको महत्त्वाकाङ्क्षा के भएर बढे? उहाँले आफ्नो मेयर, उहाँले कति कार्य सम्पादन गर्नुभयो त्यो रिपोर्ट हेर्नु न उहाँले गरेका।
तपाईँले बताइदिनुहोस् न रिपोर्ट।
सुन्नुहोस् त, उहाँले तपाईँको महानगरको रिपोर्ट हेर्नुहोस्, जनतालाई त्यो महानगरको रिपोर्ट हेर्नुहोस्, वेबसाइटमा छ, उहाँले कति प्रगति सम्पादन गर्नुभयो, उहाँले कतिवटा रोजगार, कतिजनालाई रोजगार दिनुभयो, उहाँले कस्ता चाहिँ विकासका कामहरू गर्नुभयो भन्ने कुरो सुन्नुहोस् है।
रिपोर्टमा त महालेखाले लिएर आएको रिपोर्टमा त उहाँ फेल हुनुहुन्छ, उहाँ फेल हुनुहुन्छ।
तपाईँ यहाँका सुन्नुहोस्, तपाईँ सुन्नु, एउटा व्यक्ति महानगरमा सक्सेस छैन, राष्ट्रको लागि सक्सेस कसरी हुन्छ? उहाँ त एकदम, उहाँ त टेस्ट भइसक्नु भयो नि त।
हो, त्यही त म तपाईँलाई अघिदेखि भन्दैछु, एकदम अन्तिममा छु। समाज यस्तो बनाइयो हामीले कि हामीले उत्कृष्ट होइन, अनुत्तीर्ण भएकाहरू मध्येबाट पनि सबैभन्दा उत्कृष्ट प्रतिशत कसले ल्याउन सक्छ उसलाई भयो भने जिम्मा दियो भन्ने खालको समाज निर्माण भयो क्या।
यस्तो छ के भन्छ नि, यहाँनिर कस्तो छ नि यो तपाईँ सुन्नु, यहाँनिर को पपुलर छ त्यस्ता व्यक्तिलाई चाहिँ प्रयोग गरिएछ कि।
उत्तीर्णको कुरै छैन यहाँ।
सुन्नुहोस्, जो पपुलर छ जो अलिकति हाइलाइट छ तिनीहरूलाई चाहिँ कब्जामा लिइन्छ, पपुलर गराइएछ, पपुलरको भरमा चाहिँ नेतृत्व स्थापित गर्न खोजेको छ। यो रङ हो, म आज नि भन्छु, भोलि पनि हुन्छु र जनताले भोलि प्रमाणित नै गर्छन्।
अब अन्तिममा यो रङ भए पनि राइट भए पनि यसको जनताले फैसला फागुन 21 गते गर्छ नि त होइन?
हजुर,
त्यो जनताको म्यान्डेट त मानिदिनु पर्यो, मान्नु पर्यो।
हामी त्यही मान्न तयार छौँ र जनतामा गएका छौँ।
ल खैर ठिक छ, अब एकदम अन्तिममा छौँ, छोटोमा उत्तर दिनुहोस्। यसपटक फागुन 21 गते रासोपाको हुइम जे देखिएको छ, कुन स्थानमा आउने देख्नुहुन्छ? नेकपा एमाले कुन स्थानमा आउँछ, नेपाली कङ्ग्रेस कुन स्थानमा आउँछ? तपाईँले एकदम छाती मात्र राखेर भनिदिनु त अहिलेको हुइम अनुसार।
नेकपा एमाले पहिलो स्थानमा आउँछ, दोस्रो स्थानमा नेपाली कङ्ग्रेस आउँछ, तेस्रोमा रासपा आउँछ। कङ्ग्रेसमा पनि एक किसिमको अलिकति कङ्ग्रेसभित्र समस्या छ,
कङ्ग्रेसभित्र त नयाँ पुस्ताले पार्टी सम्हालिसक्यो, बरु एमाले त्यो गर्न सकेन। खैर अब हामी यसमा धेरै चर्चा गर्ने ठाउँमा छैनौँ। तपाईँले भन्नुभयो पहिलो नेकपा एमाले, दोस्रो नेपाली कङ्ग्रेस, तेस्रो रासोपा। ठ्याक्कै उल्टो भयो भने के हुन्छ? रासोपा पहिलो, दोस्रो कङ्ग्रेस, एमाले तेस्रो भयो भने त्यो हुने सम्भावना पनि छ, देखिन्छ।
त्यो हुँदैन। त्यो सम्भावना सोसियल मिडियामा मात्रै हो, त्यो सोसियल मिडियामा हो, यथार्थमा चाहिँ नेकपा एमाले पहिलो हुन्छ।
हुइम त्यो हुइम छ। बालेन जहाँ जहाँ गयो हेर्नुहोस् त, हजारौँ युवाहरू हो आइ आइ छ, तपाईँहरू त्यस्तो भन्नुहुन्छ।
त्यो युवाहरू जान्छ नि, त्यो किनभने त्यो भाइ
ओलीको एउटा फेसबुक स्टेटसमा हरेकमा गाली देखिन्छ नि।
त्यो त तपाईँले साइबर के अरे सेनाहरू परिचालन गरिएछ, खर्च लगानी गरिएछ। तपाईँ मैले लेखा स्ट्याटसमा पनि गाली आउँछ, तपाईँलाई गाली गर्न पाइन्छ? तपाईँ राजनीतिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामाथि गाली गर्न पाइन्छ कसैले कसैलाई?
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।